मेरो नाम बालेन शाह। म चाहिँ Bachelor in Civil Engineering, Masters चाहिँ स्ट्रक्चरल अर्थक्वेक इन्जिनियरिङमा मैले काम गरेको हो र कलाकारिता क्षेत्रमा चाहिँ म हिपहप म्युजिक गर्छु। अनि मैले चाहिँ यो किन चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट हुनुपर्छ भन्छु भन्दाखेरि तपाईँले सरस्वती काठमाडौँ महानगरपालिका अथवा कुनै पालिकाको बजेट हेर्नुभयो, भिजन एजेन्डा हेर्नुभयो भने 70% कुराहरू चाहिँ सिभिल इन्जिनियरिङसँग रिलेटेड हुन्छ। सिभिल भनेको सिभिलाइजेसनको पुरै इन्जिनियरिङ हो, जुन आँखाले हामीले देखिने बाटो भयो, स्कुल भवन होइन, तपाईँको हस्पिटल्सहरू भयो, अनि पोलिसी मेकिङका कुराहरू, शिक्षा, स्वास्थ्य, फोहोर व्यवस्थापनका इन्जिनियरिङहरू होइन, महिला बालबालिकाका कुराहरू सबै चाहिँ हाम्रो सिभिल इन्जिनियरिङले कभर गर्ने भएको हुनाले अब मैले 70% किन भने भन्दाखेरि अहिले काठमाडौँ महानगरपालिकाको बजेट युज भएको हेर्दाखेरि 35% मात्रै युज भएको देखियो होइन। भनेको म एकदमै फेलर कन्डिसनमा 70% त काम गर्न सक्ने रहेछु त्यो बजेटको लागि जस्तो लाग्यो। र हाम्रो नेपाल जस्तो अविकसित देशमा चाहिँ सुरुवाती क्षणमा चाहिँ सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे त्यहाँ आयो भने चाहिँ त्यो मजाले काम गरेर अनि तपाईँको देशलाई चाहिँ विकासोन्मुख बनाउन सकिन्छ, बिस्तारै डेभलप पनि बनाउन सकिन्छ। र कलाकारिता माध्यमबाट मैले गाएका गीतहरूमा चाहिँ देशमा रहेका विसङ्गति, विकृति, social issues, political issues, mental हेल्थका इस्युजहरू चाहिँ मैले एडभोकेसी गरिरहेको थिएँ। मैले एडभोकेसी गरेको लगभग 12 वर्ष भयो र त्यो एडभोकेसी गर्दा गर्दै अब चाहिँ के फिल भयो भन्दाखेरि एक लेभलसम्म एडभोकेसी भइसक्यो, अब चाहिँ त्यो ठाउँमै पुगेर त्यो मैले एडभोकेट गरेको कुराहरूलाई चाहिँ मूर्त रूप दिनुपर्छ, त्यो काम नै गर्नुपर्छ। र राजनीतिलाई चाहिँ मैले राज्य चलाउने नीति, त्यो नीति भनेको चाहिँ विकास हो, विकासलाई नै राजनीति मान्नुपर्छ। मेयर पोजिसनमा पुगिसकेपछि मान्छेले राजनीति गर्ने भन्दा पनि विकासको काम गर्नुपर्छ। र म एउटा स्वतन्त्र उम्मेदवार हुँ। स्वतन्त्र उम्मेदवार त्यहाँ पुगिसकेपछि आफ्नो ब्युरोक्रेसीमा भएका कर्मचारी आफ्नो पार्टीको अथवा अरू पार्टीको भन्ने हुँदैन।
तपाईँको योजना के छ काठमाडौँको फोहोर मैलाको दिगो व्यवस्थापनको लागि?
म सिभिल इन्जिनियरिङको हिसाबले हाम्रो फोहोर सोलिड वेस्ट म्यानेजमेन्ट इन्जिनियरिङ चाहिँ मेरो विशेषता नै हो। काठमाडौँ उपत्यकामा लगभग 1200 मेट्रिक टन फोहोर दैनिक रूपमा उत्पादन हुन्छ, जसमध्ये 600 मेट्रिक टन चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै हो। त्यसमध्ये 70% चाहिँ तपाईँको अर्ग्यानिक फोहोर हुन्, लगभग 12देखि 15% चाहिँ प्लास्टिकजन्य र अन्य त्यसपछि सिसाजन्य छन्। जसमध्ये प्लास्टिकजन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर तपाईँको ब्ल्याक टपिङ गर्न सकिन्छ। अनि त्यहाँ 70% अर्ग्यानिक फोहोरलाई चाहिँ इन्सिनरेटर मसिन राखेर तपाईँको तुरुन्तै त्यसलाई अर्ग्यानिक मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ। र त्यसमा चाहिँ के जोड दिन्छु म भन्दाखेरि काठमाडौँ महानगरपालिकाले नजिकका जिल्लामा भएका कृषियोग्य जमिन मात्रै नभएर अरू अरू नेपालभरिका जति क्षमताले भ्याउँछ त्यो खेतीयोग्य खाली जग्गाहरूलाई चाहिँ लिजमा लिएर यहाँको फोहोरको मल त्यहाँ राखेर त्यहाँका युवाहरूलाई चाहिँ खेतीको लागि ट्रेनिङ दिएर despite of their bachelor degree, master degree अथवा उहाँ पढे लेखेकै नहोस्, उहाँहरूलाई चाहिँ त्यो ट्रेन गरेर उहाँहरूलाई तलबमा राखेर त्यहाँनिर कोल्ड स्टोरहरू बनाएर त्यहाँ उहाँहरूलाई रोजगारी पनि दिन्छ र काठमाडौँ उपत्यकामा भएका 80 लाख जनसङ्ख्यालाई पेस्टिसाइड फ्री चाहिँ तरकारी खुवाउन पनि सकिन्छ। यसले रोजगारी पनि सिर्जना हुन्छ, हाम्रो बाहिर जुन स्किल म्यान पावर गइरहेछ त्यो रोकिन्छ र अहिले हामीले खाइरहेको तरकारी जुन पेस्टिसाइड युक्त छन् त्योबाट पनि बच्न सकिन्छ। किनभने आजभोलि जोसुकैलाई पनि क्यान्सर लाग्न सक्छ त्यो कुराले। अनि त्यसको खर्च भनेको 2.5 देखि 3 अर्ब हो। काठमाडौँ महानगरपालिकाको 20 अर्ब बजेटको लागि त्यो खासै ठुलो बजेट पनि होइन। अनि घरबाट सेग्रिगेसन मात्रै गरेर हुँदैन। काठमाडौँ महानगरपालिकाले एक दिन चाहिँ भनौँ वेट वेस्ट, अर्को दिन ड्राई वेस्टको लागि छुट्टा छुट्टै ट्रक पठायो भने बल्ल मान्छेले सेग्रिगेट गरेको चाहिँ एउटा काम लाग्छ। त्यसरी चाहिँ त्यसलाई गर्न सकिन्छ।
बुढाहरूले केही गरेन, उनीहरूको सबै खाने 1 अर्ब 80 करोड बिरामी खर्च लिएर जनता पालेन, देश विकास।